हेलो एभ्रिवान, नमस्ते। एडी श्रेष्ठ न्यू भिडियोमा यहाँलाई स्वागत छ। म चाहिँ आज आलुलाई औषधि हाल्न लाग्छु। यो मुसाले खाएको छ यहाँ पनि, यहाँ तल कोपार्दै चाहिँ यत्रो यहाँ पानी पसेको छ। अब औषधिहरू सबै हालिसकेँ, पानी पनि हालिसकेँ। यो धेरै छैन, यो आधी ट्याङ्की छ। अनि धेरै आलु लगाएको छैन नि त, मैले आलु लगाएर यसो त्यो भएपछि पुरा भरियो। अब बेटीवाला भयो भने सजिलो हुन्थ्यो। यो मैले धेरै वर्ष भयो किनेको। अब आफूले खेती गरेको छैन, खेती आफूले हाम्रो बारी अर्कैले गरिरहेछ। अब यसपालिबाट आफूले गऱ्यो भने चाहिँ बेटीवाला किन्ने सोचाइ छ। अनि अब मेरो आलु चाहिँ छ लगभग 15, 16, 17 किलो आलु लगाएको हो। अब यसलाई मैले आधी ट्याङ्कीले मिलो पुर्याउनु लगाइरहेको छु। यो धेरै मैले दुईचोटि हालिसकेँ। यो औषधि चाहिँ मैले के को हाल्न लगाएको भनेदेखि चिसो, ढुसी र भिटामिन त्यो हाल्न लगाएको छु अहिले। अनि पछि अलि आलुको बोट छिप्सिएपछि चाहिँ त्यो अर्को औषधि हाल्नुपर्छ फेरि। अहिलेलाई चाहिँ अब हप्ता हप्ता हाल्यो राम्रो, हप्ता हप्ता हाल्यो भने चाहिँ राम्रो। मैले चाहिँ हप्ता हप्ता हालेँ, अहिले चाहिँ यो 3 पटक हुन्छ। अब फेरि एकचोटि हाल्छु अर्को हप्तामा। अनि अहिले चाहिँ हाम्रो यहाँ तराईमा चाहिँ अब अलिक बढी शीत पर्न थालेको छ। अनि शीतले खाएर आलु ओइलिन्छ। अनि यसले चाहिँ त्यो शीतलाई खान दिँदैन, अलिक चाहिँ अलिक तातो न्यानो बनाए जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि यो औषधि हाल्न लाग्छु दर्शक। अनि मैले चाहिँ अलिकति काउली पनि लगाएको छु, त्यो काउली अनि प्याज बोट्छु। यो औषधि हालिसकेपछि अब के गर्नु, आफ्नो अर्ग्यानिक बारीको गर्नुपर्छ, खेती नै खाना राम्रो हुन्छ। आलु बाहिरको किन्नुभन्दा केही भने आफूले 5-6 महिना चाहिँ खान पुग्छ आफूलाई गऱ्यो भने। कता यहाँबाट यता ल्याउनु पऱ्यो, यसलाई उल्टो बोकेको छु मैले। अलिकति सङ्घर्ष गर्नुपर्छ, के गर्नु हजुर। आफ्नो बारीको 5-7 महिना भने पनि तरकारी आलु किन्न परेन भने त्यही नै राम्रो हुन्छ। यहाँबाट सर हाल्छु। ल अब म चाहिँ आलु हाल्न जान्छु, हेर्दै गर्नु।
के को आलु हाल्न जाने हजुर?
आलुलाई चाहिँ औषधि हाल्न जान्छु, सरी करेक्सन। अनि यो रोपेको छु मैले, यो काउलीलाई अहिले गोड्छु, प्याज त्यहाँ रोपेको छु। अनि यहाँ धनियाँ छ, यो धनियाँ छ। यहाँ चाहिँ रातो मुला रोपेको छु मैले।
बुरुरै रायो साग नि राम्रो भएको छ अहिले त।
रायो साग राम्रो छ। यो बडकाउली हो, काउली बडकाउली मिठाएको छु।
आउँछ।
ल म चाहिँ औषधि हाल्न स्टार्ट गरेँ साथीहरू। अब यतामा आलु कुखुराले खोसेको
छोड्नु हुन्न भने छोडा छोडा त।
र मैले चाहिँ आलुको ड्याङड्याङमा पनि मकै रोपेको छु। र साथीहरू म चाहिँ प्याज गोड्न लाग्छु। अब यो प्याज गोड्ने बेला त भएको छैन। अब यो जाम भए नि त, यस्तो साह्रो जाम भए। अब यसलाई यसरी खोतालिदियो भने ले यसले खुकुलो भयो, यो बढ्नलाई सजिलो भयो। त्यस कारणले गर्दाखेरि यसलाई मैले गोडिदिएको, खास गोड्ने बेला होइन। आलुलाई औषधि हालिसकेँ, यसलाई पनि गोड्नु पऱ्यो। अनि पानी हालिदिने हो यसलाई बेलुका। आज चाहिँ हाल्दिनँ, भोलि पानी हाल्छु यसलाई। के गर्ने त साथीहरू, अब
कति राम्रो प्याज पनि फेरि।
भन्नुको प्याज।
त्यो भर्खर सारे भने त कति राम्रो हुने र, योभन्दा कति सारे भर्खर सारेको। ए बल्ल त सरेछ यो। अब प्याजको सिजन नै अब भर्खर भर्खर त मान्छे सार्दैछन्।
पछि।